There ain't no stopping us.
नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेँ मैले एउटा अर्को नयाँ भिडियो लिएर। म कमल केसी। आज मैले एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु कि तपाईँको मोबाइलमा हुनसक्छ भाइरसले समस्या गरेको हुनसक्छ। अहिले हामीले अनलाइन ब्याङ्किङहरू गर्छौँ होइन, ई सेवाहरू चलाउँछौँ अनि ब्याङ्कहरूको एप्सहरू चलाउँछौँ। त्यसले डाटा सेभ भाइरस आयो भने डाटाहरू क्रप्स गरिदिन सक्छ होइन। एप्सहरू डाउनलोड गर्दा भाइरसले धेरै किसिमको समस्याहरू देखाइरहेको हुन्छ। त्यही समस्याको बारेमा एउटा हल लिनको लागि मैले तपाईँलाई के गरेँ, आज यस भिडियो बनाइरहेको छु होइन। त्यस कारणले गर्दा ल सुरु गरौँ। अनि तपाईँले यो सेटिङ गर्नको लागि तपाईँले कुनै पनि एप्सहरू डाउनलोड गर्नु पर्दैन, सिर्फ एउटा सेटिङ्स हो होइन। सेटिङ्समा क्लिक गरेर सेटिङ्सलाई इनेबल गरेपछि तपाईँको भाइरस जस्तो सुकै भाइरस भए पनि त्यो यो सेटिङले काम गर्दछ। त्यसको लागि सबैभन्दा पहिला त सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ तल झार्नुहोस्, गुगल भन्ने आएको छ होइन, गुगलमा क्लिक गर्नुहोस्। यो गुगलमा सर्भिस एन्ड प्रिफरेन्समा, अनि त्यसपछि तपाईँको तल राख्नुहोस्, तल झार्नुहोस्। तल झारिसकेपछि यहाँ सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ तपाईँले। सेक्युरिटी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँलाई यहाँ दुईवटा अप्सन दिएको छ, फाइन्ड my device होइन, अनि अर्को फेरि गुगल प्ले प्रोटेक्ट। यो गुगल प्ले प्रोटेक्ट के हो भन्दाखेरि साथीहरू, जस्तै हामीले प्ले स्टोरबाट कुनै पनि एप्सहरू डाउनलोड गर्छौँ होइन, त्यसले के गरिदिन्छ, स्क्यान गरिदिन्छ फाइलहरू। अनि जुन फाइलहरूमा भाइरस हुन्छ त्यो भाइरसलाई के गर्दछ, यसले प्रोटेक्ट गर्छ होइन, कन्ट्रोल गर्दछ। त्यस कारणले गर्दा यसलाई के गर्नु, सिम्पली ओपनमा क्लिक गर्नुहोस्, यसरी ट्याप गर्नुहोस्। अब यहाँ आयो होइन, प्ले प्रोटेक्टमा आयो। अब प्ले प्रोटेक्टमा तपाईँले के गर्नु पर्दाखेरि होइन, अहिले यहाँ जस्तै फुल स्क्यानिङ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फुल स्क्यानिङ टर्न अफ भनेको छ। तपाईँले यहाँ के गर्नुपर्ने भयो, scan device for the security थ्रेटमा यहाँ तपाईँले के गरिदिनुहोस्, यसलाई अन गरिदिनुहोस् क्लिक गरेर होइन। अब तपाईँले देख्नु looks good no harmful apps is found भन्यो होइन, तपाईँको अफ छ भने अन गरिदिनुहोस् यसलाई। अनि त्यसपछि अर्को तल्लो सेटिङ इम्प्रुभ हार्मफुल एप्स डिटेक्सनमा पनि तपाईँले के गरिदिनुहोस्, यसलाई इनेबल गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको जस्तो सुकै भाइरसको बाउ भए पनि यसले के गरिदिन्छ, सजिलोसँग भाइरसलाई प्रोटेक्ट गर्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्दाखेरि मैले यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू तपाईँले दिनदिनै अपलोड गर्दैछु, त्यो जो कि तपाईँलाई इम्पोर्टेन्ट हुन सक्दछ होइन, काम लाग्न सक्दछ भन्दै आज यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।